नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामी सिन्धुलीको तीनकन्या गाविसको यो वडा नम्बर 8 स्थित रानीखोलामा छौँ र आज हामी खास गरेर भूकम्प प्रभावितहरू अहिले जाडोले कठ्याङ्ग्रिएका छन् र यो कठ्याङ्ग्रिने बेलामा वास्तवमा विभिन्न सहयोगी संस्थाहरूले अहिले गाउँ गाउँमा गएर ठाउँ ठाउँमा पुगेर विभिन्न सहयोगहरू दिने क्रम जारी छ। यस क्रममा आज एसोसिएसन अफ नेप्लिज इन मिनेसोटाले अहिले यहाँ बृहत रूपमा हरेक गाउँमा गाउँका सबै परिवारलाई चाहिँ कम्बल वितरण गरिरहेको छ। यस सन्दर्भमा आज हामी कार्यक्रम तयार पार्दैछौँ र खास गरेर यो एसोसिएसन अफ नेप्लिज इन मिनेसोटाका अध्यक्ष अपेक्षा कार्की अहिले यो ठाउँमा आइपुग्नु भएको छ। उहाँहरू यो ठाउँमा किन आउनुभयो, यो ठाउँमा सहयोग किन गर्नुभयो भन्ने विषयमा म पहिलो प्रश्न गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, यो ठाउँमा तपाईँहरू अहिले आइपुग्नु भएको छ सहयोगको लागि, खास यो ठाउँमा कसरी आइपुग्नुभयो, किन आइपुग्नुभयो?
हजुर, यहाँ चाहिँ मुख्य गरी पहिला त यो ठाउँ नै भूकम्पले अलिक बढी असर भएको, सबै घरहरू चाहिँ यहाँ नष्ट भएको र अहिले जाडोले झन् सबैलाई दुःख भएर भन्ने खबर पाएर अनि यहाँ हामीले चाहिँ सिन्धुलीको चाहिँ एकदम सिन्धुली बनाउने कार्यक्रम पनि देखिरहेको थियौँ। उज्जवल थापाहरूद्वारा गरिएको काम जुनमा चाहिँ उहाँहरूले सबै घरसम्म मद्दत पुर्याउने कोसिस गरिरहनु भएको थियो। सो यहीँ गाउँको मान्छेले आफूलाई मद्दत गर्न अगाडि एकदम सक्रिय भएको थाहा भएर चाहिँ यहाँ चाहिँ अझ जति सकिन्छ मद्दत पुऱ्याउँ भन्ने इच्छाले चाहिँ हामीहरू यहाँ अहिले आइपुगेका छौँ।
अहिले कस्तो लाग्यो तपाईँहरू अहिले प्रत्यक्ष हेरेर होइन, यहाँका स्थानीय बासिन्दाहरूलाई भेटेर सहयोग दिँदै हुनुहुन्छ, तपाईँले कस्तो अनुभूति गर्नुभएको छ अहिले?
अहिले सबैलाई यसरी उनीको खाँचो अहिले यहाँ एकदम चिसो पनि छ, त्यसले गर्दाखेरि चाहिँ हो यहाँ एकदम जाडोको लागि केही सहयोग पुऱ्याउनलाई चाहिँ ठिक समयमा आइपुगे भन्ने चाहिँ एकदम खुसी लागेको छ र सब मान्छेहरूलाई चाहिँ एकदम खुसी उत्साहले चाहिँ जुन ओर्नी लिन आउनुभएछ त्यसले पनि आफूले गरेको काममा चाहिँ अलिकति ठिक काम गरिरहेछौँ भन्ने चाहिँ एउटा राम्रो भावना लागिरहेछ।
अब तपाईँहरूले यो अहिले एउटा सहयोग पुर्याउनु भयो, यो सहयोगको बिचमा अहिले तपाईँहरू योभन्दा बढी अरू केही सहयोग गर्ने कार्यक्रम तपाईँहरूको छ या अहिले तत्काल यो मात्रै हो?
हजुर, अहिले तत्काल चाहिँ पहिला यो जाडोको कार्यक्रम सिद्ध्याएर त्यसपछि चाहिँ अलि दीर्घ रूपले लामो समयसम्म कस्तो किसिमको एउटा गाउँ विकास गर्ने, गाउँ बनाउने कार्यक्रमहरू के कस्तो गर्न सकिन्छ त्यो बारे चाहिँ अझ बढी ध्यान पुर्याउने र योजनाहरू बनाउने चाहिँ हाम्रो विचार छ।
हुन्छ, गाउँलेहरू धेरै खुसी भएका छन्। तपाईँको यो सबै एउटा वास्तवमा मानवलाई चाहिने काम गरेको हुनाले तपाईँलाई साँच्चै एउटा सहयोग गर्नुभएकोले तपाईँलाई सबैले धन्यवाद दिएका छन्। यतिखेर तपाईँ पनि खुसी देखिन्छु म, होइन, देख्छु म।
हजुर, हो,
अन्तिममा तपाईँको भन्नु केही छ?
मलाई चाहिँ यहाँ आएर एकदम खुसी लाग्यो। अब भूकम्पले यत्रो दुःख भए पनि जस्तो भए पनि उहाँहरूले जुन हामीलाई नै आएको सट्टा यो माया दिनुभएको छ, यत्रो मालाहरू दिएर जस्तो रूपले स्वागत गर्नुभएको छ एकदम मन खोलेर, त्यो चाहिँ कहीँ पनि पाउन सकिँदैन। त्यही भएर उहाँहरूको यो न्यानो माया चाहिँ हाम्रो लागि, हामीले जुन यो न्यानो कम्बल ल्याएको छौँ त्योभन्दा पनि धेरै ठुलो छ। त्यही भएर म सबैलाई चाहिँ यहाँको सबै वासीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you very much.
हजुर, thank you.
आदरणीय दर्शकवृन्द, आज हामी सिन्धुलीको तीनकन्या गाविसको वडा नम्बर 8मा छौँ र खास गरेर यहाँ बसेर हामी कार्यक्रम तयार गरिरहँदा अहिले महसुस पनि वास्तवमा चिसो चिसो महसुस भएको छ र हामी खास गरेर यहाँनिर देखिरहेका छौँ। हामी दर्शकवृन्दलाई यहाँ देखाउन पनि चाहन्छौँ, कमल वितरण भइरहेको छ association of Nepalese in Minnesota युएसएको संस्था, जुन संस्थाले भूकम्प प्रभावितहरूको सेवाको लागि, सुविधाको लागि र सहयोगको लागि भनेर आर्थिक सहयोग सङ्कलन गरेको थियो र त्यो सहयोगले चाहिँ अहिले यहाँ यो तीनकन्या गाविसभरिका हरेक घर 901 घर परिवारलाई चाहिँ यहाँनिर सहयोग वितरण गर्ने काम भइरहेको छ। मैले यहाँ एकजना दाइलाई देखिरहेको छु। दाइ, तपाईँसँग म कुरा गर्न चाहन्छु। अहिले जुन अब अमेरिकाबाट उहाँहरू, अमेरिकाको संस्थाले तपाईँलाई अहिले एउटा कम्बल दिएको छ, के भन्नुहुन्छ?
हामीहरू के भन्नु, तातो हुने भयो भने जाडोमा राम्रो यो पनि हामीलाई।
त्यो संस्था अनि उहाँहरू पदाधिकारीहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो एकदम राम्रो बधाई सबैलाई। के गर्नु, हामी दुखी जनतालाई, भूकम्पले पीडित भएको मान्छेलाई यति पाउँदा पनि धेरै राहत भयो नि हामीलाई।
धेरै धन्यवाद भयो।
धेरै धेरै धन्यवाद भयो।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
यहाँनिर एकजना मैले भाइ पनि देखिरहेको छु, यहाँसँग पनि म कुरा गर्न चाहन्छु। तपाईँको के नाम भन्नुभयो?
धनबहादुर मगर हो।
हजुर, तपाईँको पनि यही गाविसमा घर है।
हजुर हजुर
तपाईँलाई एउटा अमेरिकाबाट एउटा सहयोग, तपाईँलाई एउटा न्यानो सहयोग पठाउनु भयो, के भन्नुहुन्छ?
हजुर हजुर। म राम्रो लाग्छ, के अरे जाडोमा होइन, यस्तो के अरे नओढ्नु पाउँदाखेरि राम्रो लाग्छ मलाई लागिरहेको छ।
उहाँहरूको लागि धन्यवाद छ होइन तपाईँलाई?
धन्यवाद, धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, हामीले यहाँ देखिरहेका छौँ धेरै झन्डै यो गाविसभरिका मान्छेहरू यहाँ जम्मा हुनुभएको छ। मैले यहाँ धेरैजना देखिरहेको छु। एकजना दाई यहाँ हुनुहुन्छ। दाई, तपाईँसँग म केही कुरा गर्न चाहन्छु। यहाँलाई नमस्कार, तपाईँ के नाम भन्नुभयो?
मेरो घनबहादुर ठकुरी, जिउ ठकुरी।
ए हजुर हजुर।
हजुर,
अनि अहिले जुन अमेरिकाबाट यो सहयोग तपाईँलाई एउटा कम्बल पठाउनु भएको छ, हजुर, कस्तो लाग्यो?
कमल भेट्टाइयो। हजुर, कमल भेट्टायो है।
कस्तो लाग्यो?
हामीलाई हर्ष लाग्यो जाडोको लागि, बुढाबुढी मान्छेलाई है ओढ्नु पऱ्यो होइन। आफ्नो घर व्यवहारबाट सकेन होइन, त्यस्तै भयो है। सानो त होइन, नआउँदा पनि हामीले ओढिराखेको थियो ओढ्नु त, तर उहाँहरूले दिनुभयो, हामीलाई सहयोग भयो, हर्ष लाग्यो, रमाइलो लाग्यो। यत्रो इष्टमित्र जम्मा भए है, सबैले बाँडीचुँडी लगे है, तर हामीलाई रमाइलो छ कि होइन होइन, धन्यवाद, रमाइलो छ क्या बाबु, रमाइलो छ।
हस्, धन्यवाद, धन्यवाद हजुर। हस् हस् हस्, धन्यवाद हजुर। हस्, तपाईँको के नाम भन्नुभयो?
खम्म माया मेरो, खम्म माया, खम्म।
हजुर, ए हजुर, अहिले कम्बल पाउनुभयो, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ नि त, धेरै धेरै राम्रो लागिरहेछ नि त
अहो हजुर, के भन्नुहुन्छ कम्बल दिने दाताहरूलाई?
हजुर,
कम्बल दिने दाताहरूलाई के भन्नुहुन्छ?
अब सर भन्नु पर्ला के भन्नु त नि।
धन्यवाद भन्नुहुन्छ होइन?
हजुर, धन्यवाद सर भन्नु।
तपाईँसँग नि म कुरा गर्छु ल। के नाम भन्नुभयो हजुरको?
एम कुमारी राणा।
ए हजुर, अहिले कम्बल पाउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लागिरह, जाडोको बेला यसो अलि तातो तातो हुन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
आमा, तपाईँको के नाम भन्नुभयो?
लीलामाया।
हजुर, ए हजुर, अहिले कम्बल दिनुभयो नि होइन, उहाँ अमेरिकाबाट आउनुभएको चेलीले, के भन्नुहुन्छ?
हजुर, राम्रै भयो, राम्रो छ, राम्रो भइरहेको, जाडो भइरहेछ है, ओढ्नु पर्यो।
हजुर,
जाडो भयो भने मऱ्यो भने त्यत्तिकै है। अनि जाडो भएको छ, यस्तो पायो, राम्रो भएको छ, राम्रो भएको छ।
हस् हस् आमा, धन्यवाद।
हस्।
हस् हस्। यो कम्बल वितरणकै सन्दर्भमा एसोसिएसन अफ नेप्लिज इन मिनेसोटाका अध्यक्ष अपेक्षा कार्कीले बिचमा केही कुरा चाहिँ थप्दै हुनुहुन्छ। केही छ तपाईँको अरू थप्ने?
हजुर, अर्को एउटा भन्न के चाहन्छु भने हामीले जुन यो आज ओढ्नी वितरण गरेका छौँ त्यो चाहिँ यहीँ नेपालमै बनेको हो। सो हामीले यहाँ खालि जाडोको मात्र होइन तर नेपालको व्यवसायलाई पनि एकदमै साथ दिइरहेको छौँ र यो चाहिँ खालि ओढ्नलाई मात्रै होइन, यो चाहिँ धेरै चिजको लागि काम हुने गरी चाहिँ सोचेर सम्झेर ल्याएको छौँ, जुन चाहिँ उहाँहरूले घरमा अरू चिजमा पनि प्रयोग गर्न सक्नुहुन्छ।
हाम्रो भाइ एउटाको छुट्टी छ बाबु।
त्यही भएर आश गर्छौँ कि उहाँहरूलाई चाहिँ यो लामो समयसम्म प्रयोग हुन्छ भनेर र नेपाली व्यवसायलाई चाहिँ पूर्ण रूपले साथ हुन्छ भनेर चाहिँ त्यो पनि ध्यानमा पुऱ्याएको छौँ।
भनेपछि नेपालमा प्रोडक्ट भएको तर नेपालीकै लागि भयो यो, होइन?
हजुर, एकदमै हाम्रो लागि त्यो एकदम जरुरी पनि थियो, किनभने यहाँको इकोनोमी बढाउन एकदम जरुरी छ। सो कुन किसिमले गर्न सकिन्छ भनेर चाहिँ ध्यान दिइरहेछौँ।
हस् हस्, धन्यवाद धन्यवाद।
हजुर, धन्यवाद।
हुन्छ, हाम्रो एकजना दाइ यहाँ सिउ सिउ गर्दै जाडोमा कम्बल बोकेर आउनु भएको छ। दाइ नमस्कार, यहाँको नाम के भन्नु हो?
हजुर, मेरो कर्णसिंह मोक्तान।
हजुर, कम्बल पाउनुभयो, के भन्नुहुन्छ?
हजुर, मलाई ओढ्नु जाडोमा ओढ्नुलाई एकदम मौसम त्यस्तै छ हेर्नुहोस्।
हजुर,
गरिब निवारणको गरिब छु म, एउटा जाडो मौसमले गर्दाखेरि तातो हुनुको लागि मैले कम्बल हजुरले स्वागत गर्नुभयो, त्यसको लागि धन्यवाद भन्छु।
हस् हस्, धन्यवाद। हस्, अरू केही भन्नु छ? त्यो अब कम्बल पाउनुभयो नि तपाईँले, केही छ?
मैले त्यो जाडोलाई मौसमको कारणले गर्दाखेरि हजुरले खुसियालीमा कति दुःख गरेर लिनुभयो, त्यसलाई धन्यवाद भन्ने मेरो चाहन्छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
फेरि पनि आशा गर्छु, फेरि आशा गर्छु, म आशाको म पक्षमा लाग्दछु हजुर।
हामी यहाँसँग धेरैजना, ए हजुर
फेरि पनि आउने पक्षमा कुनै पनि समस्या छ त्यसलाई म आशा पक्षमा लाग्दछु हजुर।
हजुर, हुन्छ, हस् हस् हस्, हुन्छ। एकजना हामीसँग एकजना समाजसेवी दाइ पनि हुनुहुन्छ। दाइ, तपाईँको के नाम भन्नुभयो? टिभीमा भनिदिनुहोस् त।
मेरो दानबहादुर सेन ठकुरी हो।
हजुर, अब अहिले यहाँ यसरी चाहिँ हाम्रो गाविसमा आएर होइन, एउटा धेरै टाढाबाट आएर सहयोग बाँडिराख्नु भएको छ, के भन्नुहुन्छ, के छ तपाईँको?
हजुर, मेरो भनाइ चाहिँ के छ भने यस्तो सहयोग फेरि फेरि नि यस्तो सुविधाहरू फेरि फेरि नि यसरी नै गरिदिनुहुन्छ भन्ने आशा राख्दछु म है।
हजुर, हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले यहाँनिर कार्यक्रम तयार पारिरहेका छौँ र कार्यक्रम तयार पार्ने क्रममा यहाँ वितरण भइसकेपछि यहाँ प्राप्त गरेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। दाइ, तपाईँसँग कुरा गर्छु ल, के नाम भन्नुभयो यहाँको?
मेरो ज्ञानेन्द्र परियार, घर 3 कन्या 1।
हजुर, घर चाहिँ? हजुर, अनि जस्तो अहिले कम्बल पाउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ नि। अब जाडोको लागि अब न्यानो को कपडा दिनुभयो हामीलाई।
निकै जाडो छ है।
जाडो त चिसो त बढिरहेको छ नि।
हुन्छ हुन्छ, हस्, धन्यवाद।
हस्।
मसँग एकजना यहाँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ। म उहाँसँग नै कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा, नमस्कार।
हजुर नमस्कार हजुर, मेरो स्वागत छ यहाँहरूलाई है। यसरी चाहिँ हामी भूकम्प वैशाख 12 गतिले यसरी चाहिँ सता हुनाले कहाँ कहाँ रिलिफबाट कुन कुन संस्थाबाट दिएको छ है, हामीले पाएको छौँ यसरी कम्बलहरू। त्यसैले कम्बल पाएको छौँ।
यसरी जुन कम्बलहरू अझ दिनुभएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
अरू अरू उहाँहरूलाई अब धन्यवाद भन्छौँ। अब हामी त उही धन्यवाद भन्दा बढ्ता त्यहाँ बोल्नु सकिएन हामीले। हामी अब यस्तै जाडोमा बसेका छौँ अनि धेरै अरू थोक पनि पाउँछ कि भन्ने आशा छ। अनि त्यसैले अब कार्यक्रम कतिसम्म गर्नु सक्नुहुन्छ राज्यले या संस्थाले होइन, त्यो हेरिदिनु होला राम्ररी।
हस्, धन्यवाद।
हजुर धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी सिन्धुलीको तिनकन्या गाविसको वडा नम्बर 8 मा यहाँ आएका छौँ र खास गरेर यहाँ सबैको नाम रुजु गर्दै यहाँ वितरण हुने काम पनि भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ खास गरेर वितरण हुने काम भइरहेको छ। सबैको नाम एक एक गरेर रुजु गर्ने काम भइरहेको छ। र म यहाँ वितरणका निम्ति यहाँ धेरै स्वयंसेवी साथीहरूले सहयोग भएको छ। यहाँनिर खास गरेर यहाँको स्थानीय संस्था का महिला स्वयंसेवकहरू, पुरुष स्वयंसेवकहरू खटिराख्नु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ समाजसेवीहरूको एउटा परोपकारी काम देखेर साँच्चै नै अहिले हामीलाई पनि कार्यक्रम छायाङ्कन गर्दै गर्दा एउटा उत्साहित भइरहेका छौँ। लाइनबद्ध भएर उहाँहरूले आफ्नो बुझ्ने कामहरू पनि भइरहेको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। खास गरेर यहाँ यो भूकम्प प्रभावितहरूका निम्ति यो जाडोमा कम्बल वितरणको काम भइरहेको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। र यो सन्दर्भमा म एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, यहाँनिर मैले देखिरहेको छु अभिज्ञ कार्की हामीसँग हुनुहुन्छ। अभिज्ञ कार्की, म कुरा गर्न चाहन्छु, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर, नमस्ते।
तपाईँ जसरी यहाँ अहिले भूकम्प प्रभावितहरूको लागि एउटा सपोर्ट गर्नका निम्ति यहाँ आइपुग्नु भएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
रमाइलो गरिरहेको छ, सबैसँग मेलजुल गरेर, सबैसँग मिलेर काम गरेर केही गर्न पाएकोमा धन्यवाद छ सबैलाई।
जस्तो अहिले यो चिसो छ, तर अहिले भूकम्प प्रभावितहरूले जुन ढङ्गले कम्बलहरू पाइराख्नु हुँदाखेरि उहाँहरूले खुसी व्यक्त गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई केही गर्न मौका पाएकोमा आफूलाई एकदम खुसी मान्छु र यहाँ सबैले दङ्ग यो कम्बल पाएर खुसी भएकोमा पनि धेरै खुसी लागेको छ आफूलाई।
जस्तो यहाँनिर हामीसँग धेरै जना चाहिँ यहाँ कम्बल प्राप्त गरिराख्नु भएको छ। एसोसिएसन अफ नेप्लिज इन मिनेसोटाले आज यहाँ कम्बल वितरण गरेको छ र म कम्बल वितरण गरिराख्नुभएका हाम्रा यस संस्थाका अध्यक्षका पिता जो धेरै समय निजामती सेवामा समेत उहाँले आफ्नो काम गर्नुभयो र उहाँले आज फेरि यहाँ समाजसेवामा पनि उत्तिकै सक्रियताका साथ काम गरिराख्नु भएको छ। म चिरञ्जीवी कार्कीसँग कुरा गर्न चाहन्छु। अहिले जुन भूकम्प प्रभावितको लागि यो कठ्याङ्ग्रिने जाडोमा तपाईँ कम्बल बाँड्दै हुनुहुन्छ नि, कस्तो अनुभव गरिराख्नु भएको छ?
हजुर, एकदम खुसी लागेको छ। मैले केही गर्नु पाएर उहाँ जाडोमा उहाँहरूलाई जुन गाह्रो परिरहेको थियो त्यसमा केही सहयोग पुग्छ भन्ने हिसाबले गर्न पाएकोमा धेरै खुसी लागेको छ।
यो ठाउँमा धेरै मान्छेको अपेक्षा चाहिँ के अरे भने अब धेरै सहयोग चाहियो, धेरै अरू सहयोग पनि हुन आवश्यक छ भनिराख्नु भएको छ। के छ, पहल गर्न जरुरी सकिन्छ, के के छ?
होइन, हामीले सक्ने त हामी सहयोग गरिहाल्छौँ। यहाँ हेरेर अब के आवश्यक छ, के गर्दाखेरि चाहिँ यहाँको जनतालाई अलि सहयोग पुग्छ, त्यो गर्ने हो, हामीले कोसिस गर्नेछौँ।
हुन्छ, हस्, यहाँ सबैसँग खुसी बाँडिराख्नु भएको छ, न्यानो बाँडिराख्नु भएको छ, म तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यहाँनिर भूकम्प प्रभावितलाई न्यानो बाँड्ने अभियानमा छौँ। यो अभियानमा आज सिन्धुलीको तिनकन्या गाविसमा हामी आइपुगेका छौँ। यहाँ 901 घरधुरीलाई हामीले कम्बल वितरण गरिरहेका छौँ। यहाँ कम्बल वितरणका निम्ति यहाँ कपुरभूमि सामाजिक संस्थाका स्वयंसेवकहरू आफ्नो ढङ्गले खटिराख्नु भएको छ। यहाँनिर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ भूकम्प प्रभावितहरूलाई न्यानो कम्बल वितरणका निम्ति अहिले काम भइरहेको छ र यसका निम्ति चाहिँ यहाँ सबै स्वयंसेवीहरू लागेर आफ्नो काम गरिराख्नु भएको छ। दर्शकवृन्द, आज हामी सिन्धुलीको तिनकन्या गाविसमा छौँ। खास गरेर यहाँनिर भूकम्प प्रभावितहरूलाई न्यानो कम्बल वितरण भइरहेको छ र यो वितरणको सन्दर्भमा आएर हामी अहिले यहाँ गाविसका सामाजिक परिचालक कर्ण ठाडा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। खास गरेर यो गाविसमा यो खालको सहयोगको आवश्यकता थियो थिएन, या यो गाविसमा यो खालको सहयोगले कस्तो खालको वास्तवमा सहयोग पुग्न सक्यो भन्ने विषयमा उहाँलाई सोध्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद डन्डा सर।
यहाँ साँच्चै कस्तो यो अहिले वितरण भइरहेछ नि, यो जस्तो यहाँका स्थानीय बासिन्दाले कस्तो महसुस गर्यो भन्ने लाग्छ यहाँलाई?
यहाँ एकदमै उनीहरू खुसी छन्।
किनभने भूकम्पको यो चाहिँ 12, 13, 29 पछिको विपदमा परेका भूकम्प पीडितहरू, त्यसमाथि पनि यो हिमपात वर्षाको के अरे जाडोको मौसमले उनीहरूलाई न्यानो कपडा पाउँदा उनीहरू अति हर्षित र खुसी भएको उहाँहरूले महसुस गरेको छ।
अहिलेसम्म यसरी कुनै संस्थाले यसरी न्यानो कपडा बाँडेको थियो थिएन?
थिएन, अहिलेसम्म थिएन। यो चाहिँ न्यानो कम्बल वितरण गर्ने यो पहिलो संस्था हो यहाँ, त्यस कारणले उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँ यो गाविसमा खास गरेर यो कम्बल यस्तो खालको न्यानो कपडा होइन, त्यस्तो आवश्यक थियो कि थिएन? र तपाईँहरूले खास गरेर गाविसको तर्फबाट कुनै पहल गर्नुभयो?
यो एकदम आवश्यकता चाहिँ एकदम महसुस गरेको थिएँ मैले र सम्बन्धित निकायहरूमा दैवी प्रकोपहरूसँग हामीले कुरा पनि राखेका थियौँ र छुटेका घरधुरीहरूको पनि सिफारिस गरेर पठाउने काम भएको छ र एकदमै आवश्यकता थियो, किनभने यहाँ विपन्नता वर्गहरू धेरै छ यो गाविसमा, त्यसले गर्दाखेरि आवश्यकता चाहिँ एकदम थियो।
भनेपछि अहिले तपाईँहरूको पहल भए पनि त्यो पहल पुरा चाहिँ हुन सकेन होइन?
त्यो सफल हुन सकेको छैन।
अब चाहिँ के तपाईँलाई अब यो गाविसमा यस्तो खालको आवश्यकता कतिको छ भन्ने लाग्छ?
अब उनीहरूलाई योभन्दा पछाडि त पुनर्निर्माणको कामहरूमा जोड दिनुपर्ने हुन्छ र पुनर्निर्माणको काममा चाहिँ सम्बन्धित सरकारी निकाय तथा गैर सरकारी निकाय, दात्री निकायहरूले चाहिँ सहयोग गरिदिनु भयो भने अझ चाहिँ उनीहरूलाई थप राहत हुन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद सर।
हस् हस्। दर्शकवृन्द, हामी आज भूकम्प प्रभावितहरूलाई राहत सहयोग न्यानो बाँड्ने अभियानमा यहाँ जुटेका छौँ र यो क्रममा यहाँ वितरण भइरहेको छ। उहाँहरूले बाँडेको हामी देखिरहेका छौँ। स्वयं एसोसिएसन अफ नेप्लिज इन मिनेसोटाका अध्यक्ष स्वयं खटिराख्नु भएको छ। उहाँ आएर आफै न्यानो वितरण गरी न्यानो कम्बल वितरण गरिराख्नु भएको छ। र हामी खास गरेर यो कार्यक्रम बनाउने सन्दर्भमा अहिले हामी फेरि यो न्यानो कम्बल पाउने मध्येमा हामी कुराकानी गर्न चाहन्छौँ। र यो कुराकानीका निम्ति मैले एकजना दिदी देखिरहेको छु, तपाईँसँग म कुरा गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आराम छ।
आज यो कम्बल पाउनुभयो, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
हजुर, के भन्नुहुन्छ कम्बल दिने संस्थालाई, व्यक्तिहरूलाई?
हामीले त चिनेको छैन संस्था नै।
त्यहाँ ब्यानर त छ, पढ्नु सक्नु भएन है, उहाँलाई के भन्नुहुन्छ?
पढ्नु सकेको छैन। बिहान।
होइन होइन, उहाँहरूलाई के छ, धन्यवाद भन्नुहुन्छ?
धन्यवाद भन्नु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
मैले अर्को एकजना दिदी पनि देखिरहेको छु। नमस्ते, हजुर, आराम हुनुहुन्छ?
नमस्ते।
के नाम भन्नुभयो?
आराम हुन्छ। रोम कुमारी।
ए हजुर, अनि जस्तो आज कम्बल पाउनुभयो नि, न्यानो कम्बल, के भन्नुहुन्छ दिने दातालाई?
हजुर। ए दादा।
दाता दाता यो दिने सहयोग गर्ने मान्छेलाई के भन्नुहुन्छ?
दादा। दादा भन्नुहुन्छ।
हजुर, धन्यवाद भन्नुहुन्छ? हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
हामी यहाँ लाइनबद्ध रूपमा यहाँ बसेको देखिरहेका छौँ। खास गरेर उहाँहरू यहाँ कम्बल प्राप्ति गर्न निम्ति उहाँहरू यहाँ आइरहनु भएको छ। म यहाँका विभिन्न एउटा सङ्घ संस्थामा यहाँ काम गरिराख्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्न चाहन्छु। खास गरेर यहाँ सानो एकजना भाइ पनि हुनुहुन्छ, कम्बल पाइसक्नु भएको छ उहाँले। के छ तपाईँको नाम के हो?
मेरो नाम डम्बरबहादुर दुरा मगर।
ए हजुर, अनि कम्बल पाउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, मलाई एकदम खुसी लागिरहेको छ। हजुर,
के भन्नुहुन्छ कम्बल दिने संस्थालाई?
कमाइदिने संस्थालाई म चाहिँ के भन्नु, तपाईँहरूले धन्यवाद दिन चाहन्छु।
धन्यवाद भन्नुहुन्छ? ए हजुर, हुन्छ, हस् हस्, धन्यवाद, हस् धन्यवाद। दर्शकवृन्द, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। खास गरेर यो कार्यक्रममा हामी सिन्धुलीको तिनकन्या गाविसमा बसेर छायाङ्कन गरिरहेका छौँ र यहाँ विभिन्न दाइहरू यहाँ कम्बलै ओढेर पनि बसिरहनु भएको छ। खासै आज मौसम पनि चिसो चिसो छ, यहाँ वितरणको काम सँगसँगै उहाँहरू यो कम्बल ओढेर नै बसिरहनु भएको छ। म उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छु। खास गरेर म यहाँसँग कुरा गर्न चाहन्छु। नमस्ते दाइ।
नमस्ते, मेरो रुद्रबहादुर।
हजुर, के नाम भन्नुभयो? हजुर, जाडो निकै भयो क्या, कम्बल ओढ्नुभयो?
हजुर
हजुर, कम्बल पाउनु भएको छ नि, यो कम्बल पाउनुभयो के कस्तो लागिरहेछ अहिले?
हजुर हजुर। कमल पाएको न्यानो लाग्यो, राम्रो लाग्यो।
हजुर,
कुन संस्थाले भन्नुभयो अरे?
यहाँ ब्यानर त छ त इङ्ग्लिसमा ल्याएर बुझ्नु भएन होला है। Association of Nepalese in Minnesota भनेको अमेरिकाको संस्था हो, अमेरिकामा बस्ने नेपालीहरूको संस्थाले बाँडेको।
ए, यो हामीलाई राम्रो लाग्यो नि, न्यानो रहेछ।
हजुर, यो कम्बल न्यानै रहेछ त।
हजुर, हामीलाई हावा छेलिरहेछ, राम्रो लागिरहेछ सबैजनालाई। यो संस्थाले दिएको खुसी लागिरहेछ हामीलाई।
हजुर, के भन्नुहुन्छ संस्थालाई?
हामी अब संस्था भन्नु नाम अलि आएन यो अङ्ग्रेजीमा लेखेकोले, तर हामीलाई जे भए पनि राम्रो लाग्यो।
धन्यवाद भन्नुहुन्छ।
धन्यवाद लाग्यो।
हस् हस्, धन्यवाद। यहाँ एकजना दाई वृद्ध बुवा पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर,
अनि यो कम्बल पाउनुभयो कस्तो लागिरहेछ?
गजब लागिरहेछ हजुर। म त बुढो मान्छे, भाइ अपाङ्ग भएर घरमा लडिरहेछ। म त हामी दुई भाइ मात्रै छ हजुर। अनि तातो हजुर,
अनि यो कम्बल चाहिँ कस्तो तातै छ?
हजुर, यो ठन्डामा तपाईँलाई धन्यवाद।
धन्यवाद। राम्रो ठन्डामा हामीलाई कति धन्यवाद हजुरलाई भनौँ। हामीले चिताएको कुरा पुगिरहोस्, हिँड्दा ठेस पनि नलागोस्, राम्रो होस् हजुरलाई। हामीले मेरो आशीर्वाद लागोस्।
अहिले कम्बल पाएपछि चाहिँ खुसी लागिरहेछ?
खुसी लागेको छ।
ए,
अगाडि पनि खुसी नै थियो,
अहिले पनि खुसी नै थियो, खुसी खुसी छ।
अनि अगाडि नै खुसी नै हुनुहुन्थ्यो। यो जाडोमा जे होस् अलिअलि न्यानो हुने भयो।
न्यानो भयो हजुर नानी।
आउँछ दिनुहुन्छ भन्नेमा खुसी लागिरहेको
जे होस् अब के भन्नुहुन्छ यो दिने संस्थाहरूलाई के भन्नुहुन्छ?
अब खोइ अब दिने संस्थाहरूलाई त अब दिया हात थाप्ने, अझै नदिया सन्त पनि छ।
दिने संस्थालाई पनि धन्यवाद छ होइन?
छ, धन्यवाद, राम्रो छ।
तपाईँ नि केही बोल्न चाहनुभयो हो?
म केही बोल्न चाहन्छु।
हजुर, के नाम भन्नुभयो?
हजुर, मेरो अब मेरो हेमबहादुर नाम हो होइन, वार्ड नम्बर 2 पर्छ।
यो समात्नु पर्दैन।
तपाईँको पाउनेले पाइरहेछ, नपाउनेले कुनै पनि पाएको छैन। यो कमलको भरमा टरिने हो कि कुनै जस्ता पाइरहेको छ, हामी पहिले छुट छ होइन। हामी एउटै भनौँ नेपालीको दाजुभाइ हो होइन भने तपाईँलाई हामीले चिन्दा पनि छु, हाम्रो नाता पनि परिरहेको छु। नाता त सबै यो 9 वार्डभरिमा नाता परिरहेको छु।
यस यो जुन तपाईँहरूले कम्बल पाउँदै हुनुहुन्छ होइन, तपाईँले पाइसक्नु भएको छ, तपाईँले के भन्नुहुन्छ?
अगाडि हामीले केही हामीले फेरि पनि भनौँ अरू सामान त पाऊँ भन्नेमा चाहना छु होइन। तपाईँलाई धन्यवाद छ।
हुन्छ
अझै पनि तपाईँले दिने सामान त हामीलाई दिइराख्नुहोस् होइन। तपाईँ दिएर पनि पुग्दैन, आफ्नो खेती त गर्नु परिहाल्छ होइन। पनि केही नपाउनु भने एउटै जनसङ्ख्या बराबर हुँदाखेरि हामीले नपाउनु चाहिँ बेकार भएर अनि हजुरसँग वातावरण भइरहेको छ कि है।
हुन्छ, हस् हस्, हुन्छ, हस् हस् हस्, धन्यवाद, हस् हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, खास गरेर यहाँ कतिपय दिदीबहिनीहरूको आफ्नै गुनासो छ, आफ्नै कतिपयको पीडा पनि छ र यो पीडाका बिचमा पनि वास्तवमा केही न्यानोको अनुभूति पनि भएको छ। उहाँहरूले यो कम्बल प्राप्त गर्नुभएपछि खास गरेर अनुभव न्यानो एउटा अनुभूति नै गर्नुभएको छ। यहाँनिर हामीले धेरै देखिरहेका छौँ। खास गरेर यहाँनिर हामीले कम्बल वितरणको क्रममा हाम्रो यहाँ एकजना युवा समाजसेवी हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले कम्बल वितरण भइरहेछ, कस्तो लागिरहेछ?
मलाई धेरै राम्रो लागिरहेछ, खुसी भइरहेको छु।
हजुर, अब के छ अब यो संस्था कम्बल बाँड्ने संस्थालाई के भन्न चाहनुहुन्छ, के छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आगामी उहाँहरूमा नि यस्तै कार्यक्रमहरू ल्याएर चाहिँ धन्य गर्नु पर्यो हामीले होइन। यो तिनकन्या अब गाविसलाई चाहिँ हरेक चिज चाहिँ राम्रै गर्दै जानु पर्यो हामीले होइन। यही नै ठिक छ हाम्रो।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
यहाँ हाम्रो यहाँ नेपाली कङ्ग्रेसका गाउँ यो तिनकन्या गाविसका अध्यक्ष पनि हुनुहुन्छ सकल ठकुरी। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। खास गरेर उहाँसँग हामीले छोटो प्रतिक्रिया लिन खोजिरहेका छौँ। यहाँ चाहिँ नेपाली कङ्ग्रेसको तिनकन्या गाउँको चाहिँ अध्यक्ष होइन, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ? यो समात्नु पर्दैन।
आरामै, ल आरामै छु।
अनि जस्तो अहिले यो कम्बल वितरण भइरहेछ, कस्तो लागिरहेछ यहाँलाई?
एकदम खुसियाली कुरो हो यो। अब उहाँहरूलाई यो कुन संस्था हो यो?
हजुर, Nepalese in association of Nepalese in Minnesota भन्ने।
यो संस्थालाई यसरी जाडोको टाइममा यसरी कम्बल वितरण गरिदिनु भयो भूकम्प पीडितहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट पनि आभारै व्यक्त गर्न चाहन्छु।
तपाईँहरू एउटा विभिन्न पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ गाविसमा, तपाईँहरूको तर्फबाट यस्तो यो गाविसमा आवश्यकता थियो भन्ने तपाईँलाई लाग्दा लाग्दै कुनै पहलहरू गर्नु भएन अहिलेसम्म?
होइन, हामीले पहल त मागे त हौँ, जति जो भन्न जो रात भूकम्प रातबाट बाँडियो, संस्थाहरूले पनि बाँड्यो अनि वर्ल्ड भिजनले पनि बाँड्यो। त्यो माथि पनि अहिले जाडोको टाइममा कम्बल वितरण गर्दा चाहिँ एकदम खुसीको कुरो भयो। यो जनताले राहत पायो, यसमा धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
अहिले खास गरेर तिनकन्या गाविसमा यो चिसोको बेलामा न्यानो बाँड्ने भन्दा पनि अरू आवश्यकताहरू के के छ भन्ने हो?
आवश्यकता सबभन्दा आवश्यकता अब घरविहीन भएर बसिरहेछ। जाडोको टाइममा घर बनाउनुको लागि अब प्रविधि टोली पठाउने त सरकारले भनेको छ। असम प्रविधि टोली छिटो छिटो भन्दाखेरि प्रविधि टोली पठाएर घर बनाउनुलाई एकदम आवश्यकता छ। अब
जस्तो घरै बनाउन नसक्ने यो गाविसमा कति जति होलान्?
घर बनाउनु नसक्ने अहिले छट्टै त म भन्नु सक्दिनँ, करिबन होला झन्डै आधा जनसङ्ख्या जति घर 400।
आधा जनसङ्ख्या भनेको 450। त्यसको लागि तपाईँहरू आफ्नो ठाउँमा राजनीतिक रूपमा भूमिका निर्वाह गर्नुहुन्छ, त्यसका निम्ति तपाईँहरूले चाहिँ पहल केही गर्नु भएको छैन?
अब पहल भन्दा पनि गाविसले सिफारिस गरेर मात्रै राहत दिने भन्ने कुरो छ है। अब त्यो भोलि इन्जिनियर आएर इन्जिनियरको एस्टिमेट अनुसार नक्सा बमोजिम घर बनाउनु पर्ने रे, अनि त्यो अनुसारले मात्रै राहत दिने, गाविसले सिफारिस गरिदिने भनेको छ।
भनेपछि त्यो त एउटा सरकारी पहल भयो, अरू अरू संस्थामा पहल चाहिँ गर्नुभएको छैन।
अरू संस्थाबाट पनि त्यस्तो घरै बनाउन नसक्ने गरिबहरूलाई त केही राहतहरू दिया जस्ता पाता दिइ पनि रहेछ, कतिपय संस्थाले जस्ता पाता दिइरहेछ, केही राहत महसुस गरेको छ। त्योभन्दा पनि अझै यस्ता सङ्घ संस्थाहरूले पहल गरिदिएर गरिबहरूलाई वितरण गरिदिया एकदम राम्रो हुने थियो भन्ने मेरो भनाइ।
जसरी आज यो संस्था Association of Nepalese in Minnesota अमेरिकाको जुन संस्था छ, यो संस्थाले आएर यहाँनिर यो जाडो, हामी पनि अहिले पनि जाडो महसुस गरिरहेका छौँ। यो जाडो ठाउँमा एउटा न्यानो ब्ल्याङ्केट जुन कम्बल बाँडिरहेको छ नि, त्यो संस्थालाई तपाईँको तर्फबाट केही भन्नु छ?
म त यस्तो त सहयोग त अरू पनि गरिदिया हुने थियो, यहाँको गाविसको जनताले धन्यवाद दिन्थ्यो, राहत पाउने थियो भन्ने मेरो सोच छ।
हस्, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी आज सिन्धुलीको तिनकन्या गाविसमा बसेर हामी कार्यक्रम तयार पारिरहेका छौँ। एकजना ब्ल्याङ्केट पाउनु बित्तिकै उहाँले ओढिराख्नु भएको छ कि निकै जाडो महसुस गरिराख्नु भएको छ तपाईँले?
जाडो भएर त ज्यादै जाडो छ, अनि खप्न नसकेर बुढो मान्छे अनि साह्रै खप्न नसकेर ओढिराख्या।
ए हजुर, जस्तो कस्तो न्यानै छ
न्यानो छ, तातो छ, तातो छ। उहाँ दिनेहरूलाई धन्यवाद
भनेपछि उहाँहरू धेरै टाढाबाट होइन तपाईँहरूलाई माया पठाउनु भयो, यो के भन्नुहुन्छ?
हो। माया पठाउनु भएको छ, माया गर्नु भएको छ, साह्रै खुसी भएका छौँ। जस्ताहरू पनि दिनुभयो, जस्ताले यसो गोठ छाएर बसिया छ, रमाइलो गराइदिनु भएको छ।
जस्ता पाता दिने संस्था त अरू नै हो, यो अहिले ब्ल्याङ्केट दिने चाहिँ जस तपाईँको तर्फबाट धन्यवाद होइन।
हजुर, धन्यवाद, मेरो तर्फबाट धन्यवाद छ उहाँहरूलाई। जय कल्याण होस् सबै कुराको। अरू अब हामीलाई यसरी झगडा गरी बक्सिएको अरू गर्नुहुन्छ कि भन्ने आशा पनि छ।
सिन्धुलीको तिनकन्या गाविसमा आज हामी कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र खास गरेर आजको कार्यक्रमको समय सन्दर्भ यो चिसोले कठ्याङ्ग्रिएको यो वातावरणमा न्यानो न्यानो कम्बल कपडाहरू बाँड्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ र आज हामी सिन्धुलीको तिनकन्यामा आइपुगेका छौँ। यो सन्दर्भमा आज हामी कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। खास गरेर छायाङ्कनमा क्यामेरा पर्सन लाला गुरुङले महत्त्वपूर्ण साथ दिनुभएको छ र यो कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा एसोसिएसन अफ नेप्लिज इन मिनेसोटालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।